दर्शकबिन, के तपाई पनि लाखौं कमाउन चाहनुहुन्छ? यदि तपाईसँग खाली जग्गाहरू छ भने तपाईहरूले आजको यो भिडियो हेरेर तपाईहरू पनि लाखौं कमाउन सक्नुहुन्छ। तपाईहरूको गाउँघरमा यदि बाँझो खेत छ भने तपाईहरूले आजको भिडियोमा देखाइएको चिज लगाउनुहोस् र लाखौं कमाउनुहोस्। दर्शकबिन, आज भने हामी एउटा सिमल तरुलको बगैँचामा आइपुगेका छौँ, जहाँ चाहिँ सिमल तरुलै मात्र रोपिन्छ। सिमल तरुल तपाईहरूको ठाउँमा के भनिन्छ त्यो हामीलाई थाहा छैन, तर हामी बसेको क्षेत्रमा चाहिँ एउटा सिमली पनि भनिन्छ, सिमल तरुल पनि भनिन्छ। यो सिमल तरुल चाहिँ रोप्यो भने एउटा बोटमा करिब करिब 8 देखि 10 केजीसम्म फल्दो रहेछ र यसलाई धेरै मेहनत पनि पर्दैन रहेछ र यसबाट मनग्गे आम्दानी हुँदो रहेछ। र यो सिमल तरुल एउटा बोट पनि खेर जाँदैन। तपाईले त्यो बोटलाई टुक्रा पारेर दाउरा बनाउन सक्नुहुन्छ, बोटलाई रोप्न पनि सक्नुहुन्छ, त्यसबाट त्यसको तलको जरालाई तपाईहरूले उसिनेर खानु पनि सक्नुहुन्छ, सुकाएर पिठो आँटा बनाएर ढिँडो पनि मजाले खान सक्नुहुन्छ। ढिँडो पनि यति मिठो कि चिनी हाल्नै नपर्ने खालको ढिँडो हुँदो रहेछ। दर्शक, हामीले तपाईलाई कम्प्लिट भिडियो लिएर आइपुगेको छौँ। यदि तपाईहरूको पनि खाली जग्गा छ भने तपाईहरूले विभिन्न कुरामा छोडेर सिमल तरुल लगाउनुहोस्, मनग्गे आम्दानी कमाउनुहोस्। यो सबैभन्दा चाँडो छिटो फल्ने, तपाईलाई छिटो आम्दानी दिने यो चिज रहेछ। कृपया तपाईहरूले यो भिडियो कम्प्लिट हेरेर तपाई एउटा विज्ञ कृषक बन्नुहोस् र तपाईहरूले आम्दानी कमाउनुहोस्।
बुवा नमस्ते।
नमस्ते,
बुवा हजुरको नाम चाहिँ के होला?
मेरो सन्तराम हो
सन्तराम के बुवा?
राई।
सन्तराम राई।
हजुर,
बुवा कति वर्षको हुनुभयो नि?
अब 75 लाग्यो।
75 लाग्नुभयो भनेपछि त कति 8 साले?
हजुर, 7 सालको, 7 साल मङ्सिरको हो।
7 साले, 7 साल मङ्सिर। ए अनि
मङ्सिर 5 गतेदेखि 6 गतेदेखि त 75 लाग्यो।
हजुर, अनि बुवा यो सिमले बगानकै छेउमा देखिनु भयो है, यो सिमले चाहिँ बुवाले रोप्नु भएको?
हजुर,
बुवाको सिमले बगान छेउमै जाउँ न त, ल जाउँ न, आउनु न बुवा।
हवस्, मेरो त यता मासतिर छ।
ए मासतिर चाहिँ हो?
यो अर्काको।
जाउँ न त बुवा, हजुरकोमै जाउँ ल, कतातिर हो?
ल ल, मेरो चाहिँ यता मासतिर छ।
अनि यो सिमले चाहिँ कहिलेदेखि रोप्नु भएको बुवा?
हामी पहाडदेखि 26 सालमा आयौँ।
कति सालमा?
26 सालमा
हजुर, बुवाको पहाड चाहिँ कता नि?
5 थर।
पाँच थर हो।
हजुर,
कति भयो बुवा यो रोप्नु भएको चाहिँ?
पोहोर माघमा रोपेको।
पोहोर माघमा रोप्नु भयो? ए यो चाहिँ पोहोर माघमा रोप्नु भएको,
पोहोर माघमा रोपेको।
तर निकै ठुल्ठुलो हुँदो रहेछ नि बुवा बोट त नि।
बोट त ठुल्ठुलै हुन्छ, दुःख सुख
हजुर, अनि अहिले पानी पनि लाउनु भएको रहेछ बुवाले, पानी पनि लाउनु भएको रहेछ नि।
किस्मत अनुसार। हजुर, मुसा पस्छ भनेर।
ए यो चाहिँ मुसा पस्छ भनेर।
मुसा
अनि अरू बेला चाहिँ लाउनुपर्छ कि पर्दैन बुवा?
अरू बेला त पर्दैन, अब खन्ने बेला भयो कि अब उखेल्नु सजिलो हुन्छ।
हजुर, अब उखेल्नु सजिलो हुन्छ, उखेल्नुहुन्छ बुवा?
सजिलो हुन्छ उखेल्नु।
एकछिन उभिएरै कुरा गरौँ ल, त्यहीँनिर उभियौँ ल।
हवस्, हुन्छ।
बुवालाई बुढो मान्छे गाह्रो भयो होला उभिनु पनि। अनि यो रोप्ने बेला चाहिँ कहिले हो बुवा यो सिमली?
अब माघदेखि सुरु हुन्छ, माघ र फागुन चैत्रसम्म।
माघदेखि सुरु हुन्छ। ए माघ फागुन चैत। अनि यसलाई के के गर्नुहुन्छ बुवाले रोपेर? जस्तो हजुर,
रोपेर डाँख्ला काट्यो, छोटो छोटो यतिको बनायो, अनि
जस्तो रोप्ने चाहिँ यही डाँक्ला हो बुवा, बिउ यही हो?
यही डाँख्ला यही हो।
ए यसलाई कसरी भन्नुभयो बुवाले?
यहाँ काट्यो, टुक्रा यति यतिको बनायो, एक एक कुरो त्यो एक एक बिताको, अनि पाखै राखेर पुरी दिँदा पनि हुन्छ, अलिकति डोब बनाएर पुर्दा पनि हुन्छ।
हजुर हजुर हजुर
अनि उम्रिन्छ, त्यहाँदेखि गोडिदियो, गोडिदियो दुईचोटि गोड्नुपर्छ।
हजुर। माटो चाहिँ कस्तो चाहिन्छ बुवा यसलाई?
यसलाई ओभानो ओभानो माटो चाहिन्छ, बलौटे।
ओभानो ओभानो अनि अलिकति बलौटी ओभानो माटो। अनि यसमा जस्तो अब सुरुमा खनजोतका कुराहरू त छँदैछन् होइन, अनि अलि बलौटी ओभानो माटोमा यसो चाहिँ टुक्रा टुक्रा बनाएर कतिको पो टुक्रा देखाउनु भयो बुवाले?
छ
फेरि एकपटक देखाइदिनुहोस् त।
यति यति, अब यत्रो छ नि, यति छ, यहाँ काट्यो, अनि यहाँ काट्यो, अनि यतिमा एक बिता आधा जति त्यतिमा काटेर अनि रोप्नुपर्छ।
हजुर हजुर हजुर। ए एक बित्ता जति? हजुर, ए अनि रोप्नुपर्छ।
टुक्रा टुक्रा लाइन मिलाएर अनि रोप्यो, अनि त्यहाँदेखि उम्रन्छ, अनि गोडो, फेरि झार आउँछ, फेरि गोडो, अनि त्यहाँदेखि चाहिँ गोड्नु पर्दैन।
हजुर, हजुर। ए यसमा मलहरू चाहिँ के के लाउनुपर्छ बुवा?
मल त कसैले बाख्राको लाउँछ डोबै पछि, हामी त बारीमा छर्छौँ अनि जोत्छौँ, अनि त्यो त्यत्तिकै।
हजुर। हजुर। ए बारीमा यसरी यसो मल छर्नुहुन्छ, यो अर्ग्यानिकै हुन्छ।
त्यत्तिकै।
अनि कतिपय चाहिँ सुन्नमा के पनि आउँछ भने नि बुवा,
जो
जस्तो अब यो सिमली बारीमा चाहिँ रासायनिक मल पनि लगाइन्छ भन्ने कुराहरू पनि सुन्नमा आउँछ, त्यो चाहिँ हो कि होइन बुवा?
रासायनिक त हामी त्यति प्रयोग गरेको छैनौँ,
ए रासायनिक चाहिँ तपाईँहरूले प्रयोग गर्नु भएको छैन।
छैन।
यो अहिले जति छ तपाईँको सिमली घारी होइन, यो सिमली बारी यो सबै अर्ग्यानिक छ।
अर्ग्यानिक हो।
ए अनि यो जस्तो अब एउटा बोटमा नि बुवा, जस्तो मानौँ अब यही हाम्रै छेउको बोट, यो परतिर यो ओल्लो यही बोट होइन, यसमा चाहिँ फल्दाखेरि चाहिँ कति जति फल्छ बुवा यो बोटमा?
यसमा घट्टीको 5 किलो, 8 किलो, 10 किलोसम्म चाहिँ अनिवार्य बोटै पछि हुन्छ।
हजुर। ए 10 किलोसम्म चाहिँ बोटे पछि हुन्छ।
बोटै पछि हुन्छ।
अनि यो कस्तो यो उसिनेर खान मात्रै प्रयोग गरिन्छ कि अथवा यो के को लागि प्रयोग हुन्छ बुवा?
उसिनेर खानु, उसिनेर खानु, अनि त्यहाँदेखि त्यसको चना बनाएर सुकाएर चना नगायो, नगाएर यसो सेतो भाग मात्रै बनायो भने सफा हुन्छ खानुलाई।
हजुर। हजुर, चाना बनाएर। हजुर। हजुर हजुर।
त्यो बोक्रामा पातलो छाला चाहिँ उतारेर त्यो चना बनाउँदा त्यो पनि राम्रै हुन्छ, तर अलिक मैला मैला देखिन्छ।
हजुर। यो यसलाई यसको पिठो पनि बनाउनुहुन्छ बुवाहरूले?
पिठो पिठो बनाएर हामी खान्छौँ त नि।
पिठो बनाएर खास चाहिँ केमा प्रयोग हुन्छ बुवा, त्यसलाई कसरी खाने?
ढेँडो बनायो, रोटा बनायो।
ए ढिँडो रोटी बनाएर खानुहुन्छ। अनि अरू के के बन्छ बुवा?
यसको निगार त्यो पकाएर मर्चा लायो, मर्चा लाएर ओतारेर राख्यो, ओतारेर राखेपछि घ्याम्पामा लायो, घ्याम्पामा जाँड हुन्छ, अनि निगार पनि निस्किन्छ त्यहीँ।
हजुर।
अनि त्यहाँदेखि त्यसो जिउमै भएको पानी नथपे निगार राम्रो हुन्छ, पानी थपेको चाहिँ अलिक बेगलै हुन्छ।
हजुर। ए यसको चाहिँ तपाईँले जस्तो पिठो पनि बनाउनुहुन्छ, निगार पनि बनाउनुहुन्छ,
पिठो निगार पनि हुन्छ, जाँड पनि भयो।
जाँड पनि बनाउनुहुन्छ,
अनि रक्सी त्यो निगार सकेपछि रक्सी पनि बनाउँछौँ।
ए रक्सी पनि बनाउनुहुन्छ।
अनि पट पनि बस्तुले खान्छ, सुँगुरले खान्छ।
हजुर।
यसको त केही पनि खेर जाने छैन।
यसमा केही खेर जाँदैन।
उसो पत्ता अब अहिले यो सुँगुर चारो हुन्छ, बस्तुलाई कुटी काटेर पत्ताहरू सुँगुरलाई चारो, बाख्रालाई घाँस, बस्तुलाई घाँस हुन्छ।
ए यो पत्ताहरू। हजुर
अनि यो रोपिसकेपछि यो रह्यो नि, अब डाँख्ला रह्यो, त्यो डाँख्ला खुर्केर सुकायो अनि पोल्यो, अनि यसो जे दाउरा प्रयोग हुन्छ।
हजुर हजुर। दाउराहरू। ए भनेपछि जस्तो अब यो तपाईँहरूले जुन रोप्नुहुन्छ यसलाई, यसको बिउ बनाएर उब्रेपछि चाहिँ अनि बाँकी रहेकोलाई दाउरा पनि बनाउनुहुन्छ।
दाउरा बन्यो।
अनि बुवा मैले सुनेको अर्को कुरा, यो खोइ कसरी उल्टो रोप्यो भने खोइ के रोप्यो भने चाहिँ मरिन्छ अरे, खाँदाखेरि के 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 भन्ने चाहिँ त्यो छ नि, त्यो हो कि होइन बुवा?
त्यो त थाहा छैन। त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ सुनेको पनि छैन।
त्यो चाहिँ
आफूले उल्टो तेर्सो रोप्छौँ, यस्तो बनाएर पुड्कालाई
हजुर। हजुर।
यस्तो राख्छौँ, तेर्सो राख्यो अनि पुरिदियो र कोदालोले खनेर अनि यसलाई यस्तो लडाइदियो अनि पुर्यो अनि उम्रिहाल्छ।
ए तेर्सो राख्नुहुन्छ। हजुर हजुर। हजुर। ए एउटा एउटा डाँक्लाबाट कतिवटा उम्रिन्छ बुवा?
पछि ठाडो भइहाल्छ।
एउटा डाँख्लाबाट तिनवटा चारवटा उम्रिन्छ।
तिनवटा चारवटा उम्रिन्छ, तर बुवाहरूले चाहिँ छाँट्नुहुन्छ पछि?
अनि त्यहाँदेखि लुछेपछि उम्रेपछि अब एक्लो बनाउनु पऱ्यो कि दुईवटा राख्यो अनि त्यहाँदेखि हुन्छ।
हजुर। ए ए
सबै राख्यो भने त जङ्गल हुन्छ नि, कताबाट ऊ फल्दैन, फलै लाग्दैन।
फल्दैन। यो कति कति अहिले कति फुट होला बुवा यो ओल्लो र एउटा लगभग 3-4 फुट छ नि?
लगभग 3 फुट, 3 फुट 4 फुट त्यस्तै होला।
ए त्यसरी नै गर्नुहुन्छ। अनि यसलाई रोपिसकेपछि सिँचाइ चाहिँ गर्नुपर्छ कि पर्दैन बुवा?
पर्दैन, पर्दैन।
सिँचाइ पर्दैन। गोडमेल चाहिँ गर्नुपर्छ?
गोडमेल मात्रै हो।
गोडमेल चाहिँ कतिपल्ट गर्नुपर्छ बुवा?
अब माघमा रोयो, चैत वैशाखमा झार आउँछ, त्यो फेरि झार मारिदियो।
हजुर हजुर।
अनि फेरि असार 5-6 गतेसम्ममा फेरि दोहोरो ल्याइदिनुपर्छ, झार आउँछ नि।
ए असार 5-6 गतेसम्ममा चाहिँ फेरि दोहोऱ्याउनुहुन्छ?
अनि दोहोऱ्याएर अनि त्यहाँदेखि आएको
हजुर।
चाहिँ घाँस काट्यो, भ्याइयो भने घाँस काट्यो, नभए त्यत्तिकै यो त्यतिकै छोडिदियो।
यतिकै छोडिदिनुहुन्छ। यो झारले यो फललाई असर गर्छ कि गर्दैन? यतिको झारले चाहिँ गर्दैन।
गर्दैन गर्दैन गर्दैन।
यो अनि अब जस्तो यो फल यसमा फलिसकेको छ अहिले त होइन बुवा, यो के छ कुहिने ओर्ने कुराहरू, किरा लाग्ने कुरा चाहिँ हुन्छ कि हुँदैन?
फलिसकेको छ। कुनै साल कमिला लाग्छ।
ए कुनै साल चाहिँ कमिला लाग्छ?
कमिला लाग्छ,
कमिला लाग्यो भने त सबै खाइदिन्छ होला।
धमिरा लाग्छ कि, धमिरा लाग्छ।
ए धमिरा,
अनि सबै छाला कोट्याइदिन्छ।
ए त्यो तरुलको छाला चाहिँ कोट्याउँछ बुवा?
त्यो फलको छाला चाहिँ कोट्याइदिन्छ। अनि माटो ट्याप्पै टाँसिन्छ।
ए हजुर
माटो टाँसेपछि उसको रङ फाल्टै हुन्छ।
हजुर।
त्यसको फलमा फल फाल्टै रहेछ, उतार्दा पनि उद्रिँदैन, मान्दैन।
ए त्यो चाहिँ बिग्रियो।
बिग्रियो।
अनि त्यो चाहिँ जस्तो चारोहरू खोलेहरू दिनुहुन्छ कि हुँदैन बुवा त्यो?
दिन्छौँ बस्तुलाई।
ए दिनुहुन्छ,
त्यस्तो भए पनि उसिनेर भए पनि काँचै बस्तुलाई कुटीसँग भुससित नुन भुससित मिलाएर बस्तुलाई दिन्छ।
दिनुहुन्छ। हजुर। बुवाले अहिले यो अब यहाँ के चल्छ बुवा, रोपनी चल्छ कि कट्ठा चल्छ यो एरियामा?
यहाँ कट्ठा
कट्ठा चल्छ नि। कति कट्ठा चाहिँ रोप्नु भएको छ बुवाले अहिले?
यहाँ 6 कट्ठा जस्तो छ होला अन्दाजी।
ए यसमा 6 कट्ठा रोप्नु भएको छ बुवाले।
त्यो बाटो चाहिँ यहाँसम्म जो
यो चाहिँ धेरै अगाडि वर्ष अगाडिदेखि नै रोप्नु भएको।
पहिलेदेखि नै म त 26 सालमा आयौँ। 26 साल चाहिँ रोप्नु पाइनँ।
हजुर।
27 सालदेखि चाहिँ अलिअलि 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 नरोपी त यो नरोप बाँचिँदै बाँचिँदैन।
खानु पर्यो।
खानु पर्यो, ज्यान त बचाउनु पर्यो।
हजुर।
अनि लास्टमा यो घाँस हुन्छ, त्यसको पनि माया गर्नु पर्यो, अनि दाउराको पनि माया गर्नु पर्यो।
हजुर। सबै थोक चाहिन्छ।
सबै यो जरा अब काट्यो यति, यो राख्यो, जाक राखिराख्यो, अनि पछि उम्रिन्छ।
हजुर।
अनि उम्रेपछि मर्छ सो बच्चा, टुसाएको मर्छ।
हजुर।
अनि राखेर दाउरा बाल्दा पनि भयो, खोले उसिन्नु भयो, जे पनि गर्दा भयो।
त्यस जे गर्दा नि भयो।
र अब बारीमै छन् भनेर फेरि उम्रिहाल्छ नि, बाक्लो हुन्छ, अनि अप्ठ्यारो पनि हुन्छ, गोडमेल गर्नु पनि अनि साह्रो छ।
हजुर। हजुर। ए बुवा जन्मिनु चाहिँ कहाँ जन्मिनु भयो भन्नुभयो? पाँचथरमा।
पाँच थर सिदिन गाविस पहिले चाहिँ थियो।
हजुर, सिदिन गाविस।
पहिला
त्यो चाहिँ कतानिर पर्थ्यो बुवा? फिदिमदेखि कता पर्थ्यो?
फेरि उँभो माथि नेम्बेङ, पाराङबुङ, नाङ्गिन, लाफु भन्ने हाम्रो छिमेकी देश।
फिदिमभन्दा माथि जानु पर्थ्यो? हजुर। ए त्यतातिर छिमेकी गाउँहरू त्यता।
हजुर, छिमेकी गाउँहरू।
ए त्यहाँ जन्मिनु भयो। बुवा यहाँ झर्दा कति वर्षको हुनुहुन्थ्यो?
म यहाँ झर्दाखेरि 20 वर्षको थियो होला।
20 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा झर्नुभयो।
ज्यू,
अनि बिहे चाहिँ कति वर्षमा गर्नुभयो बुवाले?
20-21 त्यस्तै थियो होला। म त 16 वर्ष, श्रीमती 13 वर्ष।
16 वर्ष। ए बुवा 16 वर्षको हुनुहुन्थ्यो, आमा 13 वर्षको हुनुहुन्थ्यो, त्यो बेलामा बिहे भयो।
13 वर्ष बिहे भयो। अब एकैको
केटाकेटीमै बिहे भएछ नि, सानो सानैमा।
4-5 साल त 26 सालदेखि मात्रै यहाँ आएपछि मात्रै बोलेको हामी, नभए बाघ जस्तो लाजले।
ए ए त्यस्तो पनि थियो नि बुवा त्यो बेला।
त्यस्तो थियो।
अनि बुवाको अहिले परिवार कतिजना हुनुहुन्छ, छोराछोरीहरू?
छोराहरू 5 भाइ, 1 बहिनी छोरी, 6जना।
हजुर। ए 6जना हुनुहुन्छ छोराछोरी। ए अनि अहिले बुवा चाहिँ अब यतै घरमै हुनुहुन्छ।
म चाहिँ
हामी चाहिँ आज नितान्त खेतीको मात्रै कुरा गर्ने भनेर खेती अनि यसबाट बन्ने सामानहरू के के छन् भन्ने सोचेर बुवाकोतिर आयौँ होइन।
ज्यू ए ज्यू
अनि बुवाले यो पर अघि हामी आउँदाखेरि त्यो परतिर चाहिँ पानी पनि लाउनु भएको थियो नि यो सिमले बारीमा।
त्यो चाहिँ उखाल्नु सजिलो।
ए उखेल्नलाई सजिलो। ए यो तपाईँहरूले यसलाई खनेर निकाल्नु कि तानेरै उखाल्नु बुवा?
अब यो चाहिँ चाम्रो हुन्छ होइन हो, अनि अलिअलि खन्नुपर्छ। अनि त्यहाँ यहाँ बाँध्यो डोरीले, यहाँ डोरीले बाँध्यो, अनि डोरीले छिराएर अनि गलले
हजुर। ए
झकझकाउँदै झकझकाउँदै उठाउनु उखाल्ने बल गर्नु पऱ्यो।
ए झकझकाउँदै उठाउन पर्यो। ए पानी भएपछि अलि नरम हुन्छ अनि सजिलै उखालिन्छ।
अनि नरम हुन्छ, नभए त खन्नै सक्दैन नि।
हजुर। बुवाले यसको जस्तो अब पिठोहरू पनि बनाउनु भएको छ, अहिले घरमा छ पिठो?
छ त नि, छ।
पिठोहरू छ नि? हुन्छ, बुवाले बनाउनु भएको यसको पिठो पनि हेरौँ अनि यसबाट जाँड पनि बन्छ भन्नुभयो है, जाँड पनि हेरौँ ल बुवा।
जाँड भन्छ हुन्छ,
आमाले गाली गर्नुहुने कि त्यो हेर्दा?
गर्दैन, खुसी हुन्छ झन्।
हो हुन्छ बुवा, हामी यसो गरौँ नि त, अब बुवाको घरतिरै गएर अनि त्यो यसबाट बन्ने सामानहरू पनि हेरौँ ल बुवा।
ल हस् ल।
ल
यो अलिक त कोटाउनुपर्छ ल नानी। ऊ कोदालो पनि चाहिन्छ ल कि यो खेल्नु यो
यो चाहिँ उखाल्नु नि, यो ठुलो चाहिँ।
यो उद्धो भिजेको छैन।
होइन, हुन्छ, त्यही उखाल्दा नि हुन्छ।
साह्रै हो, त्यही उखाल्नुपर्छ, हामी पनि सघाउँछौँ।
ल लु
त्यसो भने तपाईँ यता आउनु यता।
कसरी उखालेको त देख्नु भएको छ? यता काट्नु पहिला माथि
अलिक माथि नै काट्नु।
बन्देरै चाहिन्छ यो
हो, त्यसरी बाँध्नुहुन्छ। अनि
बुरुकै आउँछ
खै धान जानेको त्यसै गर्नुहुन्छ।
हो नि।
अन्त
अनि 2, 3, 4 यसैको हुनेछ 5 6।
पाउँदैन होला हौ।
यता तलसम्म भिजेको छ भने चाहिँदैन, तैपनि त्यस्तो साह्रै
ल चाहिन्छ कि
ए, यसलाई चाहिँ अलिक साह्रो भयो भने चाहिँ यसरी खन्नै पर्यो नि।
लामो भएछ।
माथिको माटो हटाइदिने, अनि चाहिँ पातला पातला भएपछि उचाल्न सजिलो भयो।
ए हजुर। ए माटो हटाएर खन्ने। हजुर। ए ए
यता परसम्म गएको हुन्छ नि, परसम्म।
ए निकै परसम्म हुन्छ यो। यसो बोट हेर्दा त यो निकै फस्टाए जस्तो देखियो होइन?
यो धेरै चाहिँ छ यसमा त,
ए यसमा धेरै छ
7-8 किलो त छ पक्कै।
पक्कै पनि। ए ए अनि यो
गऱ्यो भने पुरो कसो भन्नु नि,
बुवा यो किलोको चाहिँ कसरी बिक्री हुन्छ बुवा यो सिमल तरुल?
हजुर, अहिले 20 रुपियाँ
यहाँ 20 रुपियाँ किलो छ।
लाँदैछ।
हजुर।
अनि तल बजारमा चाहिँ अब बोक्नेले कहिले 30ले भन्छ, कसैले 25ले भन्छ।
ए ए हजुर।
अनि तल व्यापारीको हातमा पुगेपछि
अलि महँगै हुन्छ होइन?
30-40 रुपियाँ 50 रुपियाँ भन्छ। अरे
हजुर। ए
पहिले त बोकियो, अहिले त आफ्नो जिउ पनि बोक्नु गाह्रो भयो।
उयो काटियो नि, बोक्रा काटियो।
बोक्रा
ए अब निकाल्दा निस्किन्छ त यो।
यतापट्टि खन्नु है,
त्यही गहिरो रहेछ होइन, त्यही गहिरो रहेछ नि त।
खै यता
उल्टा ढोक पुग्ने खागमेटमा पर्छ नि, खाइसकेपछि आयो।
ए कस्तो मजाले फल्दो रहेछ हौ फल्नु पनि नि।
यतापट्टि अब
कम्ती रहेछ त यहाँ त,
ल
5-6 किलो चाहिँ छ कम्ती हो।
पिठोहरू पनि बिक्छ बुवा यसको?
हजुर,
पिठोहरू पनि बनाएर बेच्नुहुन्छ?
ए बेचेको त छैन अहिलेसम्म।
ए आफैले घरमा प्रयोग गर्न चाहिँ बनाउनु भएको छ।
चिन्ता नि
यसको पिठो चाहिँ त्यो गाउँहरूको पिठो भन्दा मिठो कि कस्तो हुन्छ बुवा यो चाहिँ?
यो त चिनी लाउनु पर्दैन,
ए यसलाई चाहिँ चिनी लाउनु पर्दैन, आफै गुलियो हुन्छ।
आफै गुलियो हुन्छ।
अनि यसको रोटीहरू पनि बनाएर खानुहुन्छ? रोटी ढिँडो रोटी खानुहुन्छ बेसी चाहिँ?
बेसी रोटी हामी खान्छौँ यसको। ढेँडो बनाउँदाखेरि चाहिँ ऊ धानको चायो चामल चाहिँ अनि त्यहाँ पिठो लगाएर मस्काउनुपर्छ।
हजुर। ए अनि बुवाले पिठो चाहिँ अहिलेसम्म बेच्नु भएको छैन?
मजा बेचेको छैन।
पिठो बनाएर बेच्यो भने चाहिँ कसरी बिक्छ होला बुवा?
यो बेच्दाखेरि 40-50 यो चाहिँ
हजुर। किलोको त्यसरी बिक्न सक्छ? ए ए ल अनि
होइन, कम्ती छैन,
यो त
भनेपछि यसमा त आज निकै छ क्यार तरुल, 20 किलोभन्दा धेर छ?
10 किलोभन्दा बेसी रहेछ।
छैन होला।
अहौ।
यो वरिपरि के खालको छ भने त कम्ती फलेछ नि त।
ए यसलाई चाहिँ जस्तो अब जति ठुलो भयो तपाईँहरूले यसरी खनेर माटो अलिअलि फ्यालेर अनि चाहिँ उखाल्नुहुन्छ।
खन्नु भयो, भारी हुन्छ नि त।
सबैतिर तरिका यही हो यसलाई निकाल्ने?
ए
यही हो।
ए
यो भिज्यो भने त लाठेर त यताउता हलाउँछ, अनि दुई भाइ मिलेर जुरुकै निकाल्छ।
अहो। ए जुरुकै निकाल्नु पर्यो? ए भनेपछि यता र उता समाएर
दुईजना भएर
ए दुईजना भएर। ए हे
रुम होला
रुममा।
ल ल ल ए यो तरिका यो आमामामा ल यसलाई निकाल्ने तरिका।
है।
अहो झ्यापै आयो त तरुल त।
यो 5 किलो चाहिँ छ।
यसलाई तरुल भन्ने कि जरा भन्ने बुवा यसलाई के भन्नु?
सिमल तरुल भन्छौँ हामी त्यसलाई।
सिमल तरुल। ए यसमा कति 5 किलो जति छ?
5 किलो चाहिँ छ।
कत्रो कत्रो छ नि यतापट्टि। अह कस्तो मजाले फल्दो रहेछ नि फल्न पनि।
मजाले फल्छ नि फल्नु त।
हजुर। यो नभिजाउने भने त निकै गाह्रै पर्ने छ निकाल्नलाई। ए ए हजुर
गाह्रै पर्छ।
अब यसरी काटेर
हजुर। यसलाई चाहिँ अब यसरी काटेर जरा छुट्याउने तरुल चाहिँ।
खाने भाग र नखाने भाग हुन्छ त्यहाँनिर।
ए यसको पनि खाने नखाने हुन्छ?
यता यता काठ काठ हुन्छ नि त,
ए ए ए
पोहोरतिर चाहिँ काठ हुन्छ, यस्तै काठ, अलिक 2 इन्ची जति छोडेर मात्रै पाक्छ।
हजुर। ए 2 इन्ची जति छोडेर काट्नु पर्यो।
सबै पाक्दैन।
ए 2 इन्ची जति छोड्नु पर्यो।
अब उहाँहरूले घरमा लगेर 2 इन्ची जति छोडेर काट्नुहुन्छ, अनि त्यो चाहिँ पाक्छ।
अब काट्नुहुन्छ अरू? हजुर।
त्यो 2 इन्ची जति चाहिँ फेरि खेर जाँदैन, लागाहरूले पानीहरूले यसो गरेर दिँदाखेरि फेरि त्यो टुक्रा खान्छ उनीहरूले,
ए राँगापाडीले खान्छ त्यो चाहिँ। हजुर। ए त्यो टुक्रा खान्छ नि।
खेर जाँदैन,
ए ल यो त अनि काम लाग्ने चिज रहेछ नि त।
केही खेर जाँदैन।
केही खेर जान्छ।
यो जस्तो नि एक जस्तो मानौँ न अब एक कट्ठामा, यहाँ कट्ठै चल्छ भन्नुभयो होइन, एक कट्ठामा चाहिँ कति जति फल्छ बुवा लगभग अनुमान गर्नुभएको छ?
कथा फल्यो भने 10 मन जति त एक कट्ठामा राम्ररी फल्छ।
एक कट्ठामा फल्छ नि। अनि कति 20 रुपियाँ किलो भन्नुभयो होइन? ए भनेपछि त अब यो राम्रै फल्यो भने त घाटा पनि नहुने रहेछ नि त।
घाटा छैन।
धानभन्दा चाहिँ अलि बढी फाइदै हो कि क्या?
आमाम धान त एक कट्ठामा एक मन निस्किँदैन, खडेरी लाग्यो भने
यसलाई चाहिँ खडेरीले असर गर्दैन।
खडेरीले यसलाई चाहिँ बाधा छैन।
ए यसलाई चाहिँ खडेरी भए पनि केही फरक परेन। ए
अलिक थोरै फल्ला,
खडेरी भयो भने अलिक कम फल्छ।
फल्ला
तर यो माटो पनि त अब यसो यो यतातिरको माटो हेर्दा त होइन, यो चाहिँ निकै सुक्खा माटो अनि बलौटे माटो, निकै नै बलौटे माटो हुँदो रहेछ नि त।
सुक्खा माटो यो।
ए ल, अघि उखेल्दा त कम्ती कम्ती नै पो देखिँदै थियो, अहिले त टन्नै पो भयो त फेरि।
लगभग 10 किलो छ होला।
10 किलो जति छ नि। आहा ल
त्यो टुक्रोले 1 किलो भइहाल्छ।
यो एउटा टुक्रोले। हजुर।
ल
ए हजुर, यो चाहिँ किन्न व्यापारी घरै आउनुहुन्छ?
घरैमा आउँछ, गाउँले जान्छ,
किलोको हिसाबमा बारी नै कट्ठा मलेर पनि लान्छ।
हजुर।
बारीमा
ए बारी नै कट्ठा नै पनि मोल्नुहुन्छ। ए अनि तपाईँहरूले चाहिँ यो दिनुभएको छैन बारी नै चाहिँ आफै बेच्दै हुनुहुन्छ?
छैन। यो त आफै खाएर
यो अब जस्तै आफन्तहरू हुन्छ, गाउँको रोप्दैन,
आफन्त आउँछ।
हजुर।
सिमल खानु आएको भने 5 किलो लगिहाल्छ।
कोसेली पात यताउता
त्यो सिमल खाने बेला भयो नि भन्छ, आयो एक बोट लगेर 5 किलो लगिहाल्यो।
ल
त्यसो त्यसो गरेर यो सकेको हो, बेच्नु भएको छैन।
त्यसरी नै सकेको, बेच्नु भएको छैन।
लु बिउ
बेचेको चाहिँ छैन।
ए अनि यसको बिउ पनि देखाउनु त बुवा, कसै कति
काटिदिनु, बिउ कति कतिमा
यति
कतिमा काट्ने?
कति कतिमा काटेर
काटेर यता फर्काएर यसको डाँडा देखाइदिनु ल।
यता फर्काएर काटिदिनु न बुवा। ल जस्तो अब कति कतिको बिउ कति कति छोटो चाहिन्छ होइन?
यत्रो यत्रो हुन्छ भनेर।
ए भनेपछि यतिको यतिकै हुँदा पनि भइगयो बिउ चाहिँ।
भयो,
ए हजुर,
त्यसको आँखा छ कि आँखा 3टा 4टा आँखा भयो भने भयो।
यो पनि उम्रिन्छ त अहिले रोप्यो भने?
उम्रिन्छ।
ए यो पनि रोप्यो भने उम्रिन्छ।
यसलाई हामी यसरी लडाउँछौँ, यसरी लडाउँछौँ।
हजुर। ए
अनि कोदालोले पुर्ताउने भयो, अनि कोदालोले खनेर पनि रोप्छौँ।
हजुर, खनेर अलि मुनि गाड्दा पनि भयो।
अनि यस्तै नै राख्दै राख्दै गयो।
हजुर। ए
अनि
अनि यस्तो हुन्छ।
ए यतापट्टि रोपेरै देखाइदिनु त एउटा,
अनि
भेना एउटा बिउ दिनु त अब अलिक मेहनत गर्ने यस्तो गर्छ, लाएर
खै यो बिउ दिनु त उहाँलाई। हजुर हजुर।
यता
बनाएर मल पनि हाल्छ।
ए बुवा छेलियो नि, बुवा उतापट्टि जाइदिनु।
यस्तो रोप्छ।
ए हो, यसरी नै रोप्नुहुन्छ है?
यहाँ मल हाल्यो
यहाँ यहाँ
हजुर।
छोपी
ए यति गरेपछि अनि यसलाई पानीहरू लाउनु पर्दैन रोपिसकेपछि?
भइहाल्यो, पर्दैन, आफै उम्रिन्छ।
आफै उम्रिन्छ। ए अनि
जस्तै खडेरीमा पनि यो त उम्रिन्छ।
आफूलाई जति चाहिन्छ त्यति राखो, नचाहिएको फ्याँकिदियो।
अनि यस्तो गरेर
ए
हो त्यसो पनि गर्छ पहिला, त्यसो गरेर माथिबाट पुल्थ्यो,
यस्तो गर्यो,
यतिकै गर्दा नि फल्नु चाहिँ फल्छ।
यत्तिकै राख्यो होइन। अब अल्छी अल्छीहरूले चाहिँ यत्तिकै राखेर जान्छ, ऊ जानुभयो नि, अर्कोजनाले यसो
हजुर। हजुर।
यसो
दिँदै गयो।
ए त्यति हुँदा सक्यो भयो।
यति गरेपछि त्यो फलिपुग्यो। अब यस्तै हुने, यो राख्दै जानुभयो, पुर्दै जाने
ए हजुर।
यसो पुर्दै गयो, बस।
ए ल
सिस्टम।
दर्शकवृन्द, हामीले चाहिँ जुन अहिले सिमलीको भिडियो बनाइरहेका थियौँ होइन, त्यसबाट के के बन्छ भन्ने कुराहरू चाहिँ हामी तपाईँहरूलाई पनि यहाँ देखाउनेछौँ। जस्तो अब यो देखिहाल्नुभयो, यो अघि खनिएको जुन सिमल तरुल थियो त्यो चाहिँ बोक्रा ताछेर उसिनेको सिमल तरुल हो यो। म यसलाई एकछिनमा खान्छु, यसको स्वाद मलाई थाहा नभएको होइन, तर तर के छ भने यो अत्यन्तै मिठो हुन्छ। र यसमा आमा यो चाहिँ पिठो हो यसको।
पिठो खनेर ताछेर सुकाएर मिलमा पिसाएको।
हजुर। अनि यसलाई उसिनेर कि यतिकै आमा?
काँचै काँचै हो।
काँचै जस्तो यसलाई खन्नुभयो, यसलाई खन्नुभयो अनि तास्नुभयो।
यो पकाएर खानुपर्छ। खनेर ताछेर अनि फेरि तास्नुपर्छ, चाना
हजुर हजुर,
बनाएर सुकाउनुपर्छ।
सुकाउनु पर्छ।
अनि मिलमा लगेर पिसाउनुपर्छ।
अनि मिलमा पिस्नु भएको। मैले यसलाई झिकेँ ल आमा। आमाको नाम चाहिँ मैले सोधिनँ नि,
मेरो जसमाया हो।
जसमाया राई।
जसमाया राई।
ए, म यतिकै अलिकति खान मिल्छ आमा?
हुन्छ, केही हुँदैन।
यो पिठो किनभने यो ट्राई गरौँ न।
अनि सिम्बल कति काँचो कति खान्छ खान्छ सिम्बल काँचो। अनि
काँचो गुलियो हुन्छ नि
काँचो कति खान्छ खान्छ सिम्बल।
यो त मिठो हुँदो रहेछ नि त।
गुलियो हो। यो जुस खानु अब।
ए, यो चाहिँ पिठो भइगयो होइन।
पिठो।
अब यो जरा, यो अहिलेको एकदम यो पिठो त निकै गुलियो छ है दर्शक बन्धु।
यो चाहिँ पकाएको। यस
यो चाहिँ के छ भने तपाईँले अब अधिकांशले गहुँको आँटा त खानुभएको छ होइन, तर यो सिमलेको आँटा अहिले मैले खाएँ र यो चाहिँ के छ भने तपाईँले पनि खान सक्नुहुन्छ। यो अत्यन्तै स्वस्थकर हुन्छ भन्ने कुराहरू चाहिँ अब हामीले सुनेका छौँ होइन, म कुनै विज्ञ चाहिँ होइन, तपाईँले त्यसरी चाहिँ नबुझ्नु होला। तर के छ भने तपाईँहरूले जस्तो अब मैदाको परिकारहरू खानुहुन्छ होइन, यो परिकारहरू धेरै खानुहुन्छ, तर के छ भने मैदा खानुभन्दा चाहिँ यो खानु मलाई जहाँसम्म लाग्छ अत्यन्तै लाभदायक छ, किनभने यसमा धेरै प्रकारको भिटामिनहरू पाइन्छ होला। यो चाहिँ अब कस्तो छ भने जस्तो खाद्य तथा गुण नियन्त्रणले यसलाई अनुसन्धान गर्यो भने अथवा चाहिँ यसलाई यसको विज्ञहरूले अनुसन्धान गर्नुभयो भने यसमा के के तत्त्व पाइन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ। हामी चाहिँ कस्तो भन्दाखेरि एउटा सूचना प्रवाह गर्ने, समाचार सम्प्रेषण गर्ने भएको कारणले गर्दाखेरि यसको चाहिँ नि खास बेनिफिट हामी यतिकै भन्न सक्दैनौँ। तर के छ भने यो स्वस्थकर चाहिँ छ, मलाई त्यति चाहिँ लाग्छ। अब यो चाहिँ अब तरुल भइगयो, तरुल अब सिमलको तरुल त एकदम मिठो छ नि होइन, एकदम मिठो छ है यो, साँच्चै मिठो छ। अब यो के छ भने सिमलेको जुस अरे होइन, म चाहिँ अब पहिले यसलाई सुँघ्छु, यो यसमा म सार्छु यो सिमलेको जुस। आमा यो सिमलेको जुस नि,
सिम्बलको जुस अब यो उसिनेर मर्चा लाएर बनाएको जुस हो यो चाहिँ।
ए यसमा मर्चा पनि लाउनु भएको छ।
मर्चा लाग्नुपर्छ।
म चाहिँ अब यो मद्यपानहरू प्रयोग नगर्ने भएको कारणले गर्दाखेरि म यो लिँदिनँ।
यो सिम्बलमा
तर के छ भने म तपाईँहरूलाई यसको कलर देखाउँछु।
फलफुल हो नि त यो त।
यो मर्चा राखिसकेपछि त अब जाँडै भयो नि त आमा होइन, जाँड निगार भयो। यसको कलर हेर्नु होला यो, किनभने यो म मद्यपान नगर्ने भएको कारणले गर्दाखेरि मैले खाइनँ, अन्यथा नलिनु होला।
जाडै हो।
अब यसलाई मैले यता साइडमा राखेँ। अब यहाँ चाहिँ घरमा कोही खाने सदस्यहरू हुनुहुन्छ अथवा चाहिँ हाम्रो पाहुनाहरू कोही हुनुहुन्छ भने उहाँहरूले यो खानुहुन्छ र उहाँहरू हुनुहुन्न भने पक्कै पनि आमाले यसलाई चाहिँ फेरि राख्नुहुनेछ। आमा, अब हामीले तपाईँहरूसँग अब बुवासँग निकै कुरा गऱ्यौँ, तपाईँहरूको चाहिँ खेतीपाती पनि हेऱ्यौँ है।
हजुर।
अब तपाईँले बनाउनु भएको सामग्रीहरू जस्तो अब यो पिठो भयो यसको होइन, अब यो तरुलहरू, अब यो खानेकुरा खायौँ। यो चाहिँ अब म खाँदिनँ आमा, अन्यथा नलिनु होला है, किनभने म यो मद्यपान गर्दिनँ, धुम्रपान गर्दिनँ आमा।
हुन्छ हुन्छ, केही हुँदैन, त्यहीँ लगाएर राख्दा हुन्छ।
मैले एउटा कुरा चाहिँ हजुरलाई सोध्नै भुलेँ, जस्तो अब यो एकछिन आमा एकछिन, यो जस्तो अब तरुलको कुरा अघि बुवाले भनिहाल्नु भयो होइन, अब यो चाहिँ बेच्नु भएको छ कि छैन?
यो
आँटा चाहिँ बेच्नु भएको छैन नि
यो बेचेको छौँ अहिलेसम्म। यो त इन्डियाबाट मगाउँदैछ 120 रुपियाँ केजी।
इन्डियाबाट, तर तपाईँहरूले दिनुभएको छैन।
तर हामी बनाएको छौँ न, दिएको छौँ न।
ए अनि अब यो छ नि आमा, मैले नखाए पनि अब कतिपय साथीहरू त खानुहुन्छ नि त होइन, यो मनपर्ने साथीहरूले यो चाहिँ कसरी छ आमा, यो के छ?
120 रुपियाँ केजीले। खानुहुन्छ। यो त यो भोरीलाई 500 रुपियाँ पर्छ।
ए यो भोरीलाई 500?
200 रुपियाँ बदल होइन, यहाँ अढाई बदल जान्छ गर्दा 500 रुपियाँ पर्छ यो भोरीलाई।
आहा हजुर। ए यसमा अढाई बदल जान्छ, यसको भरिलाई 500।
500 पर्छ। 200 रुपियाँ बदल।
यसमा के के हाल्नुहुन्छ आमा?
हामी केही हाल्दैनौँ अब मर्चा यो चाहिँ अब यसरी यसरी फुटाएर मर्चा मोलेर राख्नु पर्यो ओथ्रा।
हजुर। ए यसलाई उसिनेर फुटाउनुहुन्छ?
त्यहाँदेखि डडममा लगाएर महिना 2 महिनामा मात्रै यस्तो आउँछ भन्दा यिनीहरू त पोहोरको हो, अहिलेको होइन।
यो चाहिँ पोहोरको।
पोहोरको सिम्बलको हो।
ए भनेपछि अब म कहिले नखाने, मलाई त यो यसको बास्नाले नै अहिले पोर्लुकै होला जस्तो भइसक्यो छ।
अब अहिलेको पकाउनु सुरु गर्दैछौँ। आमै
खानु त पोर्लुकै।
पोहोरको हो यो त, पानी नलगाएको, यो आफै आफसे आफ आएको हो यो।
यो आफसे आफ।
यो जाँडमा आफसे आफ निघार निस्केको यो, पानी लाग्नु पर्दैन।
ए यो पानी लाउनु भएको छैन। ए
छैन, हामीहरू त्यो 200 रुपियाँ बदल बेच्छौँ, पानी नलगाई।
हजुर। ए यसमा केही छैन, जो मिसावट केही पनि छैन।
यो अब अलिअलि मर्चा लगायो, त्यहाँदेखि ओथ्रा राख्यो, त्यहाँदेखि डडममा लगाएपछि 2 महिनादेखि अलिअलि निघार आउँछ।
हजुर।
त्यहाँ 2-4 महिना 4-5 महिनामा मात्रै निघार मजाले आउँछ यसरी बाकुलो।
यो भनेको पोहोरको हो, हाम्रो त अहिलेको होइन यो।
ए यो चाहिँ पोहोरको। हुन्छ आमा, अब हामी छुटौँ है।
ल ल हुन्छ, धन्यवाद।
आमाले जानकारी गराउनु भयो, आमालाई धेरै धेरै धन्यवाद।
हुन्छ, ल ल, धन्यवाद तपाईँहरूलाई पनि।
हजुर ल।